प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चतर्फ मान्य सदस्यहरू उठ्नु भएको छ। के को लागि उठ्नु भएको छ? को बोल्न चाहनुहुन्छ? मान्य सदस्य पद्मा अर्याललाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्। अरू मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। श्रम संस्कृति पार्टीका मान्य सदस्यहरू, यहाँहरूले बोल्न समय माग्न खोज्नु भएको हो, म समय दिन्छु, बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर हामीले यो सदनमा सङ्घर्ष गरेका थियौँ। बजेट माथि छलफल गर्नुपर्ने, समयमै बजेटलाई पास गर्नुपर्ने यो जिम्मेवारीलाई बोध गर्दै हामीले सङ्घर्षको रूप परिवर्तन गरेका हौँ। त्यसै सन्दर्भमा सभामुख महोदय, मुलुकको प्रधानमन्त्रीले जुन खालको अभिव्यक्ति दिनुभयो, गैर जिम्मेवार र राष्ट्रलाई नोक्सान हुने अभिव्यक्तिको चर्को विरोध यो संसदमा र संसद बाहिर भइरहेकै बेला हाम्रो मान्य परराष्ट्र मन्त्री हाम्रो छिमेकी मुलुक भारतको भ्रमणमा जानुभयो। हामी खुसी भएका थियौँ। भारत भ्रमणमा गएर नेपाल र भारतको सम्बन्धलाई प्रगाढ बनाउनु हुनेछ। हाम्रा बीचमा भएका जे असमझदारी हुन् ती असमझदारीहरूलाई समझदारी कायम गराउनको निम्ति सहयोग पुर्याउनु हुनेछ भन्ने हाम्रो विश्वास थियो। तर दुर्भाग्यको कुरा, न्यानो आतिथ्यतामा रमाउँदै बिछाइएका कार्पेटहरूलाई कुल्चँदै उहाँले राष्ट्रवादलाई भुल्नुभएछ। हामीले सुन्यौँ, हामीले अतीतको बोझलाई बोक्न सक्दैनौँ भनेर रातो कार्पेटभित्र छुट्टिएको छोपिएको राष्ट्रघाती अभिव्यक्ति मान्य अर्थ हाम्रो परराष्ट्र मन्त्रीले दिनुभयो। यता सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्र विदेशीको जमिन अतिक्रमण गरेको कुरा अभिव्यक्त गर्ने, उतातिर परराष्ट्र मन्त्रीज्यूले समकक्षीसँग बस्दै इतिहासको बोझ बोक्न नसक्ने कुरा गर्ने। सभामुख महोदय, पारी बाख्रा आएको वारी बाख्रा हराएको, आज यो युक्तिलाई चरितार्थ यो कुराले गरिरहेको छ। यसै परिदृश्यमा केही आशंका, केही जिज्ञासा र गम्भीर प्रश्नहरू खडा भएका छन्। मैले आग्रह गर्न चाहन्छु, साँच्चै उहाँले त्यो के चिजलाई भन्न खोजेको हो? अतीतको बोझ हामी बोक्न सक्दैनौँ भनेर के चिजलाई भन्न खोज्नु भएको हो? हामी त्यसको जवाफ माग्न चाहन्छौँ र केही गम्भीर प्रश्नहरू छन्, म राख्न चाहन्छु कि आज संसदमा राष्ट्रियताको सन्दर्भमा छलफल गर्दै गर्दा उहाँले हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका अतिक्रमित जमिनहरूको नेपालको दावालाई हामीले बोक्न सक्दैनौँ भनेर भन्नुभएको हो या अरू कुनै राष्ट्रिय महत्त्वका विषयहरूलाई भन्नुभएको हो? त्यति मात्र होइन सभामुख महोदय, आज सिमानामा नेपालीहरू सीमा रक्षाका निम्ति लडिरहेका छन्। केही सीमा रक्षामा लडिरहेका नेपालीहरूको बोझलाई मैले बोक्न सक्दिनँ भनेर भन्नुभएको हो। यस्ता गम्भीर प्रश्नहरू आज हाम्रा सामु खडा भएका छन्। तसर्थ सम्माननीय सभामुख महोदय, सरकारका मान्य मन्त्रीजीहरूले पनि सम्हालिएर बोल्नु पर्दछ। सरकारका मन्त्री बोल्ने भनेको राष्ट्रको नीति बोल्ने कुरा हो। राष्ट्रको नीति सरकार परिवर्तन हुँदैमा राष्ट्रको नीति परिवर्तन हुँदैन। कसले जित्छ, कसले हार्छ, कसको सरकार बन्छ, राष्ट्रको नीतिले त सरकार राख्दैन। जहिले पनि राष्ट्रको परराष्ट्र नीति राष्ट्रको हितमा समर्पित हुन्छ। त्यसैले सभामुख महोदय, यस्ता खालका गम्भीर अभिव्यक्तिहरू जो राष्ट्रलाई नोक्सान हुन्छ, जसले राष्ट्रलाई कमजोर बनाउँछ, यस्ता खालका अभिव्यक्तिहरू यो संसदले रोक्नको निम्ति आग्रह गर्नुपर्छ।
त्यो चिजलाई रोक्नको निम्ति हामीले रुलिङ गर्नुपर्छ। म सभामुख महोदयलाई यो राख्न चाहन्छु। मैले यसै सन्दर्भसित जोडेर अर्को प्रसङ्ग पनि राख्न चाहन्छु। सभामुख महोदय, म अन्तिमतिर हामी प्रतिपक्षीहरू बडो उदार भएर बजेट छलफलको निम्ति एउटा वातावरण बनायौँ, हामी सहभागी भयौँ, रचनात्मक ढङ्गले हाम्रो आन्दोलनलाई हामीले परिवर्तन गऱ्यौँ।
आफ्नो भनाइ छोट्याउँ मान्य सदस्य।
हामी भाग लिएर जे जिज्ञासाहरू हामीले उठाइयो, प्रतिपक्षहरूले बजेटसित जोडिएर लागेका आफ्ना सुझाव, सल्लाह, प्रश्न गर्दै गर्दा अर्थमन्त्रीजीले जवाफ दिने क्रममा जे चिज बताउनु भयो धेरै आपत्तिजनक कुरा बताउनु भएको छ। म राख्न चाहन्छु कसलाई लक्षित गर्नुभएको, उहाँले फाइल खोल्ने धम्की दिनुभएको छ। पूर्ववक्ता मान्यहरूले पनि हिजो अस्ति बोल्नुभएको छ, म आजका दिनमा पनि भन्छु। नम्बर 1, टी स्टेटको फाइल 1 नम्बरमा खोलियोस्, म यो हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि विपक्षीसित जोडिएका ओम्नी हुन् कि वाइट बडी हुन् कि के के फाइल हुन् तपाईँहरूको हातमा छ। सरकारलाई म भन्न चाहन्छु यो सदन मार्फत ती खुलियोस्, साँचो कुरा जे हो त्यो बाहिर ल्याइयोस्। यद्यपि आज लगाइरहेका आरोपहरू साबित भएनन् भने, छानबिनले सत्य ठहरिएनन् भने त्यसको कटघरामा मान्छेको स्वाभिमानमाथि आँच आउने गम्भीर आरोपहरू लगाउने अनि त्यसको जिम्मेवारी लिएर त्यसको कटघरामा उभिने आँट उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न? मैले यो प्रश्न पनि गर्न चाहन्छु। तसर्थ सभामुख महोदय, बुढी मरी भरेन होइन, काल पल्क्यो भनेर डराउन पर्छ, चिन्तित हुनपर्छ भन्ने एउटा भनाइसँग सहमति हुँदै हामीले कस्तो संस्कार बसाल्दैछौँ। सरकारकै जिम्मेवार व्यक्तिहरू, सरकारकै जिम्मेवारी लिएका मन्त्रीहरू नाङ्गै आएर आरोपित गर्ने, धम्काउने अनि स्वरलाई कमजोर बनाउनको निम्ति विभिन्न खालका काण्डहरूका फाइल देखाउँछु भनेर जुन खालको धम्काइरहनु भएको यो सरासर गलत चिज छ, यो खेदजनक चिज छ।
सकौँ भनाइ सकौँ मान्य सदस्य।
म यो कुरा राख्न चाहन्छु। यो दिशातर्फ पनि सम्माननीय सभामुख महोदयको ध्यान जाओस्। मैले यिनै कुरा राखेर हाम्रो विरोध जारी छ। धन्यवाद।
मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
धन्यवाद छ सभामुख महोदयलाई। तीन चारवटा प्रश्न मात्रै राख्न चाहन्छु म। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने हाम्रो माग थियो। सभामुखज्यूले कहिले त्यो हटाउने भनेर चाहिँ नि आदेश दिनुहुन्छ होला भनेर पर्खिरहेछौँ हामी, व्यग्र पर्खिरहेछौँ। मलाई लाग्छ तपाईँले चाँडै नै त्यो अभिव्यक्ति हटाउने आदेश दिनुहुनेछ। अर्को कुरा, प्रधानमन्त्रीज्यू आएर आफ्नो अभिव्यक्ति सच्याउने भन्ने कुरा पनि हाम्रो माग यथावत रहेको छ। र यो प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिको कारणले हुनसक्छ, विशेष गरी हामीले चाहिँ त्यही बुझेका छौँ। सुस्तामा भारतीय सशस्त्र एसएसबी छिरेर चाहिँ नि जुन खालको अतिक्रमण गर्न खोज्यो, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आतङ्कित बनाउने, धाकधम्की दिने जुन गतिविधि हामीले देख्यौँ, त्यसको विरुद्धमा माइती घरमा अजय सोडारी दैलेख र वीरजन विक हुम्लाका दुईजना राष्ट्रभक्त राष्ट्रप्रेमी युवाहरूले लोकतन्त्रले दिएको वाक स्वतन्त्रता प्रयोग गरेर विरोध गरिरहँदाखेरि चाहिँ ती दुईजना युवाहरूलाई चाहिँ प्रहरी प्रशासनले नियन्त्रणमा लिएर अहिले हिरासतमा राखेर मुद्दा चलाउने, झुटा मुद्दा चलाउने भन्ने खालको कुरा चाहिँ आएको छ। त्यसतर्फ म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र ती दुई युवालाई तपाईँको चाहिँ के अरे दुःख नदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र अब सानो कुरा छ, तैपनि गरिबको लागि त ठुलै कुरा हो। विद्यार्थीका मोबाइलहरू खोसिए, ती मोबाइलहरू पानीमा लगाएर डुबाइए, के अरे पानीमा डुबाएर मोबाइलको हत्या गरिएको हो कि खोइ के गरेको हो, त्यो त्यसो गर्न आदेश दिने कसको त्यो रचनात्मक तपाईँको चाहिँ के अरे निर्णय थियो? त्यस्तो खालको त्यो रचनात्मक निर्णय गर्ने व्यक्तिलाई नसिहत दिनुपर्छ भनेर म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु। त्यसै गरी एउटा गरिब दुखी टेम्पो चालकको टेम्पो चाहिँ वन प्रहरीको उपस्थिति त्यहाँ थियो, मलाई थाहा भएन त्यो घटना के हो। भिरबाट गुल्टाइदिँदै गरेको देखियो। त्यो दृश्यले पनि चाहिँ तपाईँको हामी मर्माहत छौँ।
र गृहमन्त्रीज्यूको त्यो पनि त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र दोषी उप कारवाही होस् र क्षतिपूर्तिको व्यवस्था गरियोस्। त्यसै गरी घरको छानामा ढुङ्गा हान्दै गरेको पनि देखियो। अचम्म लाग्छ हिजो आज प्रहरी यसरी उद्दण्ड भएको देख्दा, होइन? प्रहरी देख्ने बित्तिकै त हामीलाई शान्ति सुरक्षाको महसुस हुनुपर्छ। प्रहरी आयो है, अब चाहिँ हामी शान्त भयौँ, सुरक्षित भयौँ भन्ने हुनुपर्नेमा अब प्रहरी आयो, अब यसले चाहिँ हामीलाई केही खोसाउँछ कि अब के गर्छ कि भन्ने हिसाब किताबको तपाईँको वातावरण भइराखेको छ। त्यसले गर्दाखेरि गृहमन्त्रीज्यू यहाँले सदनमा हुँदाखेरि मैले उहाँलाई यही मार्फत तपाईँ ध्यान आकर्षण गराउन चाहेँ। प्रहरी देख्दाखेरि नागरिकलाई सुरक्षा र शान्तिको महसुस हुनु जरुरी छ। प्रहरी देख्दाखेरि हामी आतङ्कित हुनुपर्ने, डर मान्नुपर्ने भन्ने खालको तपाईँको जुन एउटा वातावरण सिर्जना हुँदैछ, यो वातावरण तुरुन्त सच्याइयोस् र लोकतन्त्रको ग्यारेन्टी गरियोस्। यिनै कुराहरू राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य युवराज दुलाल, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
धन्यवाद। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सीमा सम्बन्धी दिनुभएको अभिव्यक्ति राष्ट्रहित विपरीत छ र यो रेकर्डबाट हटाउनुपर्छ र सभामुखले यसको लागि रुलिङ गर्नुपर्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मानित सदनमा आएर आफ्नो स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो दलको माग जायजै रहेको र त्यो कायमै रहेको म बेहोरा सुरुमा राख्न चाहन्छु। आज देशमा हिजो भर्खरै एउटा समाचार छ, भारतीय सेनाको हेलिकप्टर दार्चुलाको एउटा भूमिमा अवतरण गरेको र त्यहाँ भारतीय सुरक्षा निकायका कुनै प्रमुख व्यक्तित्व सवार भएको भन्ने सूचना समाचारमा आएको छ। यसबारेमा के हो, म सरकारको जवाफ चाहन्छु। र सँगै पूर्वमा इलाम, जहाँ किसानहरूको धेरै ठुलो व्यावसायिक खेतीको रूपमा रहेको प्रसिद्ध इलामको चिया उद्योग आज बन्द हुने अवस्थामा चुनौतीमा त्यहाँका व्यावसायिक किसानहरू पीडामा रहेको, व्यवसायीहरू पीडामा रहेको समाचारहरू छ्यापछ्याप्ती आएको छ। भारतीय अवरोधका कारणले त्यो स्थिति सिर्जना भएर उद्योग धन्दा कल कारखाना बन्द गर्ने र रोजगारी बन्द हुने, उत्पादन बन्द हुने एउटा गम्भीर समस्या आएको छ। यसमा सरकारको ध्यान कहाँ गइराखेको छ? म सभामुख मार्फत, सम्माननीय सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो बिदा पनि मनाइसक्नु भएको छ र देश बनाउने उहाँको तीनजनाको जम्बो टोली पनि उहाँले घोषणा गरिसक्नु भएको छ। अब पक्कै पनि प्रधानमन्त्रीज्यूलाई केही फुर्सद पनि भयो होला, यो सम्मानित सदनमा आएर जनताका यी जल्दा बल्दा टेम्पू गुल्टाएका कारणहरू, घरका छानामा ढुङ्गा हानेका कारणहरू, हाम्रा उद्योगहरू बन्द हुन लागेका कारणहरूको जवाफ दिए यो सदनमा, यो सदन मार्फत जनताले एउटा राहतको अनुभूति गर्थे भन्ने हामीलाई लागेको छ। धन्यवाद।
मान्य सदस्य रेणुका काउच, छोटकरीमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हामीले पनि भारतको सीमा मिचेका छौँ भनेर संसदबाट बेपत्ता हुनुभएका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू कता हुनुहुन्छ कुन्नी थाहा छैन। फेरि कुन दिन अचानक आएर म त जिस्किएको पो भनेको थिएँ भन्नुहोला, म त्यता जान्न चाहन्न। यति बेला पश्चिम नवलपरासी सुस्ताका सीमारक्षक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीसँग सरकार छ भन्ने ढाडस दिए हुने हो नि। संयोग हो कि के हो, प्रधानमन्त्रीज्यूले संसदमा हामीले भारतको पनि सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति दिएपछि घरिघरि भारतीय एसएसबी सुस्तामा आएको आइ छन्। सायद प्रधानमन्त्रीज्यूले मिचेको सीमा खोज्न आए होलान्। गत जेठ 17 गतेपछि जेठ